हालेलुया। प्रेमी मण्डली, म तपाईहरुको सामुने फेरि पनि आज सानो भिडियो लिएर आउँदैछु, किनकि साँच्चै नै परमप्रभु असल हुनुहुन्छ। आज मसँग बिहानै अगुवाई गर्नुभयो, तर पनि यो बेलुकाको समय। हालेलुया। अनि म तपाईहरुको सामुने के भिडियो लिएर आएको छु भने यूहन्ना सुसमाचार 14:12 तपाईहरु पढ्न सक्नुहुन्छ। आज म भन्न खोज्दछु के भने मण्डली, आज किन आज तपाई हामी सेवकाई गर्छौँ, पास्टर छौँ, भविष्यवक्ता छौँ, प्रेरित छौँ, प्रचारक छौँ, परमेश्वरको जन भएर खडा भएको छौँ भने किन तेरो र मेरो, किन त्यो काम भएन, यो काम भएन, किन परमप्रभुकोलाई मुन्न पर्ने आराधना जस्तो कति मण्डलीहरूमा यीशु ख्रीष्ट आएर गरेको काम बाहेक प्रकाशको पुस्तक 22:18-19 के भनेको छ? बढाउने र घटाउने हामी को हौँ? परमेश्वरको जन हो। अन्तिमको विपत्ति, अन्तिमको घडीमा अनि त्यो नर्कदेखि डराउनुहोस्, भयङ्कर खतरा छ, भयङ्कर डरमर्दो छ। जबकि आज तपाईँ यस संसारमा कति उमेरसम्म बाँच्नुहुन्छ होला कल्पना गर्नुहोस्। आफूले आफैतिर फर्केर परमेश्वरतिर मन फर्काउनुहोस्। बाइबल धर्मशास्त्रले भन्छ, तिमीहरूले मतिर फर्केर मेरो प्रभु भन्नदेखि डराएनौ र लजाएनौ र अचम्म मानेनौ भने म तिमीहरूको पापलाई ढाकिदिनेछु र म तिमीहरूलाई सन्तान र छोराछोरी भनेर अँगाल्ने छु भनेर बाइबल धर्मशास्त्रले भन्छ। किन आज तेरो मण्डली, मेरो मण्डली, म यस्तो पास्टर, तँ यस्तो पास्टर, आज तपाईहरू बाइबल धर्मशास्त्रमा पढ्नुहोस् त, यहाँनिर 12 के भनेको छ? साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ। यीशुले भन्नुभयो। यीशुले के के काम गर्नुभयो? ल तपाईहरू आफै मण्डली, तपाईहरू आफै सोच्नुहोस्, यीशुले के के काम गर्नुभयो। होइन भने बाइबल धर्मशास्त्रको यीशु मसीहले गरेको चमत्कार, शक्तिशाली काम, आश्चर्य कर्महरूलाई टेप लगाएर तपाईहरूलाई मन पर्दो पैसा धन सम्पत्तिको मात्र प्रचार गर्नुहोस्। आज तपाईहरू लजाउनुहुन्न। आज हामी एउटा मण्डली भएर नलजाइकिन दस मास र दान भेटीको मात्र कुरा गर्छौँ भने यो परमेश्वरको आश्चर्य कामहरूमा चाहिँ किन आज हामी लजाउँछौँ? त्यही भएर बाइबलले त यहाँ भनेको छ, त्यहाँ पछाडि अगाडि लानुहोस् त, पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। जब यीशु ख्रीष्टले भन्नुभयो म पिता कहाँमा गए पछाडि चेला हो, अब 12 चेलाको विषयमा तपाईहरूसँग म अलिकति बोल्नु भने तपाईहरू आफै कल्पना गर्नुहोस् मण्डली। आज थाहा छ तपाईँ र हाम्रो देशमा र हाम्रो भाषामा कति दबिएको छ मण्डलीहरू। किन, कसले भन्दाखेरि म जस्तो सेवक, म जस्तो भविष्यवक्ता, म जस्तो पास्टर, म जस्तो याचक, म जस्तो प्रचारक, म जस्तो बिशप, म जस्तो एल्डर डेकन त होइनस् भन्ने शब्दले कहाँ लेखेको छ? एल्डर, डेकन, पास्टर, बिशप अनि भविष्यवक्ता के हो? परमेश्वरको वचनमा त प्रेरित र भविष्यवक्ता, त्यहाँ पछाडि ती प्रेरितहरूले मण्डलीलाई सम्हाल्नको लागि बनाएका ती पनि कस्ता एल्डर, डेकन र भविष्य के भन्छ पास्टरहरू हुनुपर्छ। पास्टरको पद भनेको के हो? एल्डर डेकनको पद भनेको के हो? म तपाईहरूलाई एकदम सम्झाउन चाहन्छु, प्लिज म बिन्ती गर्छु। परमेश्वर आज तपाईहरूलाई थाहा छ, म यो वचनद्वारा, एउटै वचनद्वारा म तपाईसँग सेयर गर्छु। के भन्छ उत्पत्ति 12 हेर्नुहोस्, प्रसारको पुस्तक 3 हेर्नुहोस्। जब उत्पत्ति 12 हेर्नुहोस्, प्रतिज्ञा कस्तो गरी गर्नुभयो अब्राहमसँग परमेश्वरले, के त्यहाँनिर तेरो र मेरो भन्नुभयो? तपाईँ र हामीलाई परमेश्वरले बनाउँदा अथवा उत्पत्ति 1:27 हेर्नुहोस्, के परमेश्वरले आफ्नो स्वरूपबाट बनाउनु भएको होइन?
उत्पत्ति 2:7 हेर्नुहोस्, के माटो आफ्नो हत्केलामा ल्याएर एउटा भाँडा बनाएर आफ्नो स्वरूप, आफ्नो प्राण हालेको होइन र मनुष्यलाई उत्पन्न गरेको होइन? मनुष्य के परमेश्वरको स्वरूप होइन, सृष्टि होइन? अनि किन तपाईँहरू यो कुराहरू बुझ्नुहुन्न? आज हामीले बुझ्नुपर्छ। आज मैले बुझिनँ भने, मेरो परिवारले बुझेन भने, मेरो सेवकाईले बुझेन भने, मेरो मिनिस्ट्रीले बुझेन भने, प्रिय मण्डली, म के भन्छु भने, प्रिय मण्डली, तपाईँ हामीले बुझिनौँ भने धेरै नोक्सान छ। भविष्यवाणी ठुलो होइन, अन्य भाषा ठुलो होइन, चमत्कार ठुलो होइन। तपाईँहरू कोही कोही साथीहरू यस्तो ममा फेसबुकमा हुनुहुन्छ, एकजनाले झुटो शिक्षा भनेर। अझ अगर तपाईँको शब्दबाट, तपाईँको जीवनबाट आश्चर्य काम भएन भने तपाईँको पनि सेवकाई होइन। कसले भनेको छ? होइन भने मसँग आउनुहोस् बाइबल धर्मशास्त्रको कुरा गर्नलाई। मैले त बाइबल क्लास पनि देखेको छुइनँ। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने, प्लिज मण्डली, कहिले पनि हामीले हिजो हाम्रो पुर्खाहरूमा थिए, हरेक जातिहरू थिए, म बाहुन थिएँ त यो जाति थियो, त्यो जाति थियो, दलित थियो, जनजाति थियो, हरेक जाति थिए, मुसलमान थिए, हरेक हिन्दू थिए, क्रिस्चियन थिए, बुद्धिस्ट थिए, हरेक किसिमका जातिहरू थिए। तर तपाईँलाई बोलाउने परमेश्वरले त्यो जातिबाट निकालेर उहाँले जाति दिनु भएन। जातिहरूको बिचमा परमेश्वरको महिमा दिनुभएको छ, परमेश्वरको काम गर्ने अधिकार दिनुभएको छ, शक्ति दिनुभएको छ, सामर्थ्य दिनुभएको छ। अचम्म र आश्चर्य ती जातिहरूमा त के थियो तपाईँलाई थाहा छ? हिजो आज क्रिस्चियन त्यो हरेक धर्म दिनु भएन, ती धर्म र जातिहरूमा त मृत्यु थियो, दण्ड थियो, सजाय थियो। त्यही भएर परमप्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई स्वतन्त्र बनाउनु भएको छ। मण्डली बोल्नु है, सुन्नुहोस्, के भन्छ, प्रस्थानको पुस्तक 3 गएर पढ्नुहोस्, मोसासँग परमप्रभु आगोद्वारा बोल्दाखेरि के भए। आज तपाईँलाई थाहा छ म भन्न खोजेको कारण म आज स्पष्ट तपाईँलाई गरिदिन्छु। किन भन्दाखेरि तपाईँ हामी बस्नुपर्छ मण्डली। धेरै दुःख लाग्दो, धेरै मलाई एकदम बेचैन भइरहेछ। मण्डलीको सेवकाई हेर्छु, म चारतिर घुमिरहेको छु, अहिले पनि म धेरै टाढा टाढा जाँदैछु, इन्डिया र नेपालमा धेरै ठाउँ सेवकाई गर्दैछु। परमप्रभुलाई मनपर्ने सेवकाई दिनुहोस् प्लिज। आज हामीले पैसालाई मात्र सेवकाई गर्यौँ, पैसा अनि लोभ अनि लालच अनि पैसा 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 भनेको त तपाईँको सेवकाई होइन। अगर तपाईँ ख्रिस्टलाई विश्वास गरेर प्रचार सुसमाचार सुनाएर हिँड्नुहुन्छ भने, अगर तपाईँ प्रचारक एउटा हुनुहुन्छ भने, भविष्यवक्ता हुनुहुन्छ भने, अगर एउटा पास्टर हुनुहुन्छ भने पैसाको सेवकाई होइन। तपाईँ खाली हुनुहोस्, भोको हुनुहोस्। तपाईँलाई मिलेको कुराहरू परमप्रभुलाई दिनुहोस् सम्पूर्ण हृदयबाट। र त्यही भएर मण्डली म के भन्छु भने बाइबल धर्मशास्त्रलाई मजाले मनन गर्नुहोस्। बाइबलले के भनेको छ, राम्रो र नराम्रो के भनेको छ, त्यो कुराहरूलाई बुझ्नुहोस्। आज तपाईँलाई थाहा छ अब्राहम जस्तो भविष्यवक्ता निर्माण गर्नुभयो। त्यहाँदेखि यता हेर्नुहोस् त पुरानो नियममा कतिवटा, पुरानो करारमा, पुरानो नियममा कतिवटा दास भविष्यवक्ताहरू छन्, गन्नुहोस्। यस्तो यस्तो शक्तिशाली तपाईँले मोसालाई हेर्नुहोस्, भविष्यवक्ता एलियालाई हेर्नुहोस्, अनि त्यहाँदेखि यर्मिया यशायालाई हेर्नुहोस्, एजकेललाई हेर्नुहोस्, अझै त्यहाँ ठुला ठुला भविष्यवक्ता तिनी, अनि ती साना भविष्यवक्ता ठुला त्यो प्रचारक, ती सबैलाई हेर्नुहोस्। नयाँ करारमा हेर्नुहोस्, यीशु के भन्छ सरी पुरानो सबै कुरालाई हेरेर तपाईँ आफू परमेश्वरतिर फर्किनुहोस् कि यीशु मसीह किन आउनुभयो। के अगर कोही धर्मले, कोही व्यवस्थाले, आज म कति मण्डलीमा थाहा छ एउटा व्यवस्थाले बाँधेको छ मण्डलीमा, आज यो छैन अरे, त्यो छैन अरे, यो मण्डली यस्तो, त्यो मण्डलीबाट यस्तो चमत्कार भयो, त्यो भविष्यवाणी यस्तो खिलाफ। तपाईँहरू आत्मा र सत्यताको खिलाफ नगर्नुहोस्। परमेश्वरले तपाईँहरूको जीवन र तपाईँहरूको बोलाउ र बलिदानलाई ग्रहण गरेर शक्ति दिनुहुन्छ।
त्यही भएर तपाईँहरूको बाइबल क्लासमा परमेश्वरले ज्ञान र बुद्धि खोल्नुहुन्छ। तपाईँहरू बाइबल क्लासबाट आएर उपवासको साथ घुँडा टेकेर परमेश्वरमा 3 घन्टा समय निकाल्नु भएर आफ्नो चरित्रलाई ख्रिस्टमा जोड्नु भयो भने तपाईँले यीशु मसीहबाट धेरै ठुला ठुला कामहरू गर्न सक्नुहुन्छ। अचम्मको स्वर्गीय, अचम्मको आत्मिक, अचम्मको आराधनामा खडा हुन सक्नुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। त्यही भएर प्लिज आज उत्पत्तिदेखि हेर्नुहोस्, अब्राहमदेखि हेर्नुहोस्, व्यवस्था बनाएको मोसादेखि हेर्नुहोस्, मलाकीको पुस्तकसम्म गएर हेर्नुहोस्, त्यहाँदेखि किन यीशु मसीह आउनुभयो अनि नयाँ करारमा पढ्नुहोस्। यीशुको योजना के छ? शास्त्री फरुसी यहुदीहरू जस्तो सेवकाई हुन नदिनुहोस्। तपाईँ हाम्रो जीवनलाई शास्त्री फरुसी यहुदीको आत्माले चलाएर आज भ्रष्ट र नष्ट गरिराखेको छ। त्यही भएर म के भन्छु भने शक्तिशाली सेवकाईको लागि तपाईँ दिलो जानबाट सेवकाई गर्नुहोस्। परमप्रभुले तपाईँलाई ठुलोमाथि ठुलो र महिमामाथि महिमामा उचाल्नुहुन्छ। आमेन, हालेलुया। म यो सानो र छोटो भिडियोको लागि यहीँ राख्छु। जय मसीह, गंगाप्रसाद आचार्य। Hallelujah, praise Lord.